जान दिनु नि पर्यो नि। कालै भएछ तल।
दिदी।
यतापट्टि फ्याक्ट्रीमा आगो लाग्यो अरे। भेटवाल के भेटवाल?
घर पनि भेटिसक्यो, तल घर।
आगो लाग्यो, आगो लाग्यो फ्याक्ट्रीमा, त्यो जुत्ता फ्याक्ट्रीमा।
हेलिकप्टर।
हो, त्यहाँ आगो लाग्यो भेटवाल घर
विकसित देशमा हेलिकप्टर माथिबाट नि पानी।
यो अघि नै सम्भव हुन्छ क्या, यिनीहरूको लापरवाहीले गर्यो नआइपुगेर, नत्र अघि नै भइहाल्थ्यो नि। यो लागेको आधी घन्टा पछाडि दमकल आउने हो, काठमाडौँमा भ्याल्युम भएको ठाउँ। अनि के काम यो अन्त यस्तो छ भिडियोको मान्छेहरूलाई अन्त ल यसरी बलेको ल अन्त यहाँ मान्छे आधी घन्टा भयो एउटा दमकल आएको, त्यही पनि पानी छैन।
यो आधा घन्टा नि बढी भइसक्यो।
अनि यसरी सम्भव छ त?
एउटा दमकलले कति के गर्नु त्यहाँ, आधा घन्टा नि बढी भइसक्यो नि यो लागेको।
ल हेर्नुहोस् त यहाँ भिडियो
एउटा दमकलले अब कहाँ
अनि चार पाँचवटा चाहिन्छ यस्तो ल,
चार पाँचवटा
उहाँ तल पनि बाटो छ, यहाँ पनि बाटो छ,
दुईतिरबाट हान्न पनि मिल्ने।
जुत्ता फ्याक्ट्री
ल हेर्नुहोस् कस्तो आगो लाग्यो त, ल हेर्नुहोस् त यहाँ।
उता बाटो छैन त अनि दमकलै जाँदैन उता।
तिनवटा दमकल आएर तिनतिर आएर हाने भए
अनि
चाहिँ, तिनवटा दमकल आएर तिनतिर आएर हाने भए चाहिँ भयो।
सबैजनालाई नमस्कार। बालाजुको 22 धारामा रहेको आज चप्पल कारखानामा आगो लागेको छ। सबैजनाले हेर्न सक्नुहुनेछ।
जुत्ता कहाँ
सरी, चप्पल कारखाना होइन, सरी है, जुत्ता कारखानामा है। हेर्नुहोस् त, यो जुत्ता कारखानामा यसरी आगो लागिरहेको छ कि अहिलेसम्म आधी घन्टा भइसक्यो।
पानी टङ्की एउटै छ,
22 धाराको पानी टङ्कीनिर भन्दै हुनुहुन्छ।
उसैको घरको वरिपरिको
ती घर भेट्न
उतासम्म जम्मै भेटिसक्यो नि सबै यता वल्लो घरहरू पनि भेटिसक्यो कि।
त्यो बाहिरको
यतातिरबाट हाल्ने त्यो घर बत्थ्यो नि त।
त्यताबाट बाटो बरु त्यताबाट आएर चाहिँ आउ गर्ने हो भने त्यताबाट भेट्थ्यो।
माथितिर तिन चारवटा ट्याङ्कीको पानी हालिदियो भने
साबलको घर पछाडि आगो लाग्यो
घरको ट्याङ्कीको तिनवटा ट्याङ्की पनि हालिदियो भने
यो जुत्ता फ्याक्ट्रीमा कि चौरको फ्याक्ट्रीमा?
चौरकोपट्टि जुत्ता
परेपछि त भित्रलाई भित्र मर्छ र मान्छे।
यो ट्याङ्कीको पानी चाहिँ बरु भयो।
यो टङ्की त एकैछिनमा लगाइदिन्छ, एकैछिनमा लगाइदिन्छ।
सापल घर सापलको घरमै हो के, घरमै
तल घरमा गयो क्या, माथिबाट पानीको प्रेसर पऱ्यो,
त्यो घर मान्छे छैन क्या,
यहाँ आइरहेको पानी
आएर तर पानी यता ट्याङ्की यता ट्याङ्कीबाट पानी फाल्दा
धेरै उ भइसक्यो।
यहाँबाट हानिदिनु भने के पानी है के हुन्थ्यो होला क्या, यहाँबाट पानी
यता हाल्यो भने
यताबाट चाहिँ भयो अलि हुन्थ्यो।
छेउबाट हानिदियो भने त हुन्थ्यो।
यताबाट हाने घर बस्थ्यो।
उताबाट हानिरहेको त्यो मकान छ नि,
झन् झन् त्यो पानीले झन् राको हुन्छ कि। हजुर? यहाँ उताबाट चाहिँ थियो होला कि बरु बाटो।
उताबाट नि बाटो त छ,
दमकल छिर्दैन
बाटो आउँथ्यो नि त।
एउटा घर त मात्रै हो, यही घर मात्रै हो।
त्यहाँबाट हुन्थ्यो कि अरू घर चाहिँ भेट्दैन थियो कि।
अरू घर भेट्दैन, यो घरको मात्रै बाटोमा।
थाहै छैन हामीलाई, थाहा छैन, यही बसेर यही गरे मान्छेलाई थाहा छैन यस्तो ठाउँमा। त्यो हेर, त्यो तिनवटा ट्याङ्की पानी तानेर हालिदिए भए त्यहाँ।
त्यहाँको त निभेको छ,
त्यो घरको मान्छे त्यहाँ त्यसरी बसिरहेको छ।
त्यहाँको त निभाएको। यता त गएर त्यता त अब प्रेसर आएर पानी यता हाल्छ।
पुरै चाहिँ ल।
छ नि छेउमा ड्रामको केमिकल वहीँ थियो, ड्रा अथि सिलिन्डर वहीँ थियो।
सर त्यहाँ बलिरहेको छ क्या।
अँ अँ
हामी काटुला जान्छ नि, उसको कम्पनीमा त हेर्थ्यो।
अँ
यहाँ मुजी उसमा मान्छे लापरवाही काम गर्छ।
त्यही लापरवाही भएर त लाग्यो त।
लापरवाही होइन, प्रायः यो चप्पल कारखाना जुत्ता फ्याक्ट्रीमा जहाँ पनि हुँदैछ, भत्किया पुलमा पनि भयो यस्तै घटना।
ल बल्यो
कसरी बल्यो
उतापट्टि गयो हावाले, फेरि हावा आइदियो क्या, हावा आइदियो होला नि त।
आएर के गर्नु?
पानी पर्नु पर्थ्यो क्या।
रक्षा गर्नुहोस् भगवान्।
हिजो अस्ति कस्तो यस्तो बेला भयो पानी।
दाइ
यहाँबाट के देखिन्छ र? भित्र जानु नि, भित्र पो छ त बिजुली। यहाँबाट।
आएको छ। हाम्रो होइन।
यो दमकल आउनु किन ढिला गरे नि, एउटा मात्रै आएर के? आमा एकछिन है, नरुनुहोस् है आमा, नरुनुहोस् है आमा, दाइको फोनै लागेन कि। म अहिले तपाईँसँग 2 मिनट यहाँ कुरा गर्छु है आमा।
सामान रहेछ त्यहाँ।
धारामा चाहिँ अहिले आगो लागेको छ होइन। अनि हाम्रो पीडित परिवारहरू यही हुनुहुन्छ। अनि दमकल पनि आउन त आयो, एउटा चाहिँ पहिले आयो, अलिक ढिलो आयो। अब यस्तै छ नेपाल सरकार। अब जे होस् अहिले चाहिँ आगो पुरै शान्त भइसकेको छ। अनि पीडित पक्षहरू चाहिँ अब कतिजना कोठा भाडामा बस्नुहुन्छ, दुःख गरेर कमाएर खानुहुन्छ, गरिब हुनुहुन्छ। पीडित पक्षलाई चाहिँ सरकारले राहत दिनु पर्यो, सहयोग गरिदिनु पर्यो भन्ने कामना गर्दछु। त्यही छ माग होइन। अनि अब अरू भने त यस्तै छ, कतिजना दुःख सुख गरेर कमाएर जब गरेर खाएर बस्नुहुन्छ, खाने लाउने सबै चिज साधनहरू डढेको हुनाले यो भिडियोलाई यति सेयर गरिदिनुहोस्, नेपाल सरकारसम्म पुगोस् र पीडित पक्षको माग सरकारले सुनिदियोस्, यति नै भन्न चाहन्छु। म सागर कोइराला रौतहटबाट है त। अनि म चाहिँ ऱ्याप गीत पनि गाउँछु हल्का फुल्का। अब यो पीडितको लागि एउटा ऱ्याप बनाएर गाउँछु। सो युट्युबमा जिबेबी सिपिआर साट ऱ्यापर चन्द्रनिगाबाट स्ट्रेट आएर सिटाउन आगो लागेको छ। अब भनाइ त त्यही छ, अन्तिममा पीडित पक्षको चाहिँ माग सरकारले सुनिदिनु पर्यो। हाम्रो दिदीले चाहिँ एकदम धेरै धेरै ठुलो पीडितलाई पनि आएर हामी गरिदिन्छौँ भनेर अब राहत दिन्छौँ, हामी माग गरिदिन्छौँ भनेर धेरै ठुलो सहयोग गरिदिनु भयो। दिदीको नाम? दिदी जस्तो मान्छे धेरै संसार।
यो दमकलले जो ठुलो काम गरिरहेको छ, अब दमकलले अब त्यो ठाउँ एरिया सानो भएर, बाटो सानो भएर दमकलले राम्रो काम गर्न सकेको छैन। त्यो भएर घर बनाउँदाखेरि एकदम बाटो हेरेर बिचबिचै बाटो घटीमा घर बनाएर चाहिँ यस्तो इमर्जेन्सी पर्दाखेरि अनि एकदम ठुलो बाटोमा बनाउनुपर्छ घर, सानो बाटोमा बनाएपछि यस्तो दमकलको असुविधा हुन्छ।
एकदम राम्रो।
अनि त्यही हो।
केही पनि भएको छैन कि म माथि पर्खनु गएर होइन, जान मिल्छ, तपाईँ जाने जान मिल्छ, तपाईँ जाने जान मिल्छ, गयो भने केही फरक पर्दैन, खुल्लै छ। म माथि पर्खनु गएर म अलिअलि धुवा आएको छ, खास त्यस्तो छैन। खास त्यस्तो जान सक्छ, म नि गएर माथि गएर म
गर्नेछौँ अवश्य पनि। तपाईँहरूको पक्कै पनि क्षति रहेछ, क्षति पुगेको रहेछ भने यत्रो आगो लागीमा होइन, हामीले गर्न सक्ने सहयोग हामीले अवश्य पनि गर्नेछौँ र।
पीडित पक्ष है उहाँ चाहिँ एकदम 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 पीडित पक्ष है हाम्रो उहाँहरू चाहिँ। आगो यता लागिरहेछ, अब लगभग शान्त भइसक्यो आगो।